इलामको चुलाचुली गाउँपालिकामा चुलाचुली नगर अस्पताल सञ्चालनमा आएपछि यहाँका नागरिकलाई स्वास्थ्य सेवा पाउन सहज भएको छ। जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित यस गाउँपालिकाका नागरिकलाई गाउँमै सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आएपछि अन्यत्र गएर उपचार गराउनु पर्ने बाध्यताको अन्त्य भएको छ। एक रिपोर्ट।
गाउँवासीका लागि पहुँचयुक्त स्वास्थ्य सेवा उपलब्ध गराउन गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि लागेपछि सबैका लागि पहुँचयुक्त स्वास्थ्य सेवा उपलब्ध भएको हो। गाउँपालिकामा एउटा नगर अस्पताल र 6वटा आधारभूत स्वास्थ्य केन्द्रबाट सेवा प्रवाह भइरहेको छ। पालिकाको जम्मा जनसंख्याको 70% भन्दा बढी जनता स्वास्थ्य बीमामा आबद्ध छन् भने समुदायमा क्षयरोगी पहिचान गरी जिल्लामै पहिचान र उपचारमा चुलाचुली गाउँपालिका अघि बढेको छ। गर्भवती महिलाहरूलाई सम्पूर्ण वडाहरूमा निशुल्क भिडियो एक्सरे कार्यक्रम विस्तार गरिएको छ भने पोसिलो आहार वितरण कार्यक्रम नियमित रूपमा सञ्चालनमा रहेको छ। नागरिकलाई छिटो छरितो र भरपर्दो उपचारमा सहयोग पुर्याउने उद्देश्यले पालिकाबाट 2वटा एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ। त्यस्तै मानसिक स्वास्थ्य कार्यक्रमलाई अझै बढी प्रभावकारी बनाउँदै लगिएको छ। पालिकाका नागरिकमा पोषणका कारण कुनै पनि प्रकारको समस्या नआओस् भनेर पोषण तथा परिवार नियोजन कार्यक्रमलाई प्राथमिकतामा राखी आवश्यक सेवा प्रदान गरिएको छ। पालिकाले आम गाउँवासी जनतालाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध होस् भनेर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसका कारण हिजोको भन्दा आज चुलाचुली गाउँपालिकाको स्वास्थ्यको क्षेत्रमा धेरै परिवर्तन भएको दावी गर्नुहुन्छ गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ।
चुलाचुली आधारभूत अस्पताल जो चाहिँ चलाउनै सक्दैन भनेर सबै साथीहरूले चाहिँ हरेस खाएको हस्पिटल थियो, त्यो हामीले यहीँ पहिले पालिका प्रशासनिक भवनमा गरेर पनि झन् एक वर्षदेखि सञ्चालन गरौँ। भवन जब हामी 3.5 करोड जति चाहिँ पैसा दिनु थियो त्यो दिइसकेर ठेकेदारले गरिसकेपछि विधिगत रूपमा चाहिँ हामीले समावेशी पुराण लाएर अहिले एमबिबिएस डाक्टर राखेर चाहिँ सुरु गरेको छौँ। अहिले दैनिकी 50-60देखि झन्डै 200 जना जस्तो चाहिँ आइराखेको छ। हामीले स्वास्थ्य शिविरहरू पटक पटक गरेको छौँ। दुईवटा एम्बुलेन्स, एउटा एम्बुलेन्स सञ्चालनमा छ, अर्को सागपाराको एम्बुलेन्स पनि सञ्चालनमा सुरु गरेका छौँ। त्यसैले पनि हामीले यो स्वास्थ्य क्षेत्रमा चुलाचुलीको नागरिकको स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम गम्भीर भएर लागेको छौँ। अहिले हामीले नोबेल अस्पतालसँग पनि हामीले चाहिँ केही जोइन्ट भेन्चर गरेर केही छुटको 50%को गरेर गरेको छौँ। भर्खरै चुलाचुली एकको एउटा बिरामीलाई पनि अहिले मैले नै त्यहाँ गरेर त्यो बिरामीको अभिभावक आएर चाहिँ 20 दिन लागेको, त्यहाँ चाहिँ पैसा नभएर रहेको, आर्थिक अवस्था कमजोर भएर भएकोलाई पनि त्यसलाई छुट गराएर चाहिँ अहिले एम्बुलेन्स पठाएको छु चुलाचुली एकको फोबी खजुम भन्ने नानीको लागि। त्यसैले पनि चुलाचुलीले नागरिकको स्वास्थ्य क्षेत्रमा चाहिँ अत्यन्तै चाहिँ गम्भीर भएर लागेको छ। हस्पिटल सञ्चालन छ, एम्बुलेन्स छ, अपाङ्ग अशक्त विपन्नहरूलाई चाहिँ हामीले निःशुल्क बोकेको छौँ। र अरू अहिले चाहिँ अब विद्यालय अथवा यो चाहिँ अब सामाजिक सुरक्षा बाँड्दाखेरि चाहिँ अब त्यहीँनिर चाहिँ हामीले चाहिँ सुगर प्रेसर जाँचाउने चाहिँ यो तपाईँको लगेर वार्ड वार्डमा जचाउन पनि हामी अब सुरु गर्दैछौँ।
गाउँपालिकाले स्वास्थ्य क्षेत्रको विकासका लागि पालिकाको आन्तरिक स्रोतबाट 1 करोड 60 लाख र सशर्त तर्फको 12 करोड गरी जम्मा 13 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको छ। यो पालिकाको कुल बजेटको 30% रकम हो। आम नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि पालिकाको आन्तरिक स्रोतबाट 22 जना स्वास्थ्यकर्मी नियुक्ति गरेर पालिकाको स्वास्थ्य सेवालाई नियमित सञ्चालन गरेको छ। आम नागरिकले आफ्नै पालिकामा सहज, सुलभ र भरपर्दो सेवा पाउन थालेपछि सामान्य उपचारका लागि अन्यत्र जानुपर्ने अवस्थाको अन्त्य भएको चुलाचुली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख दुष्यन्त दाहाल बताउनुहुन्छ।
आधारभूत अस्पताल चाहिँ निर्माण हुनु चुलाचुली जनताको लागि एउटा चाहिँ गौरवको काम पनि हो र यसबाट चाहिँ विशेष गरी अस्पतालको आधारभूत सेवाहरू चाहिँ अहिले चाहिँ हाम्रो जनताहरूले प्राप्त गरिराख्नु भएको छ र त्यसमा चाहिँ अब चिकित्सक सहितको चाहिँ एउटा चाहिँ हाम्रो संरचना छ। त्यो संरचनाभित्र अब स्वास्थ्य बिमा कार्यक्रम लगायत अब हाम्रो अन्य प्रयोगशाला सेवा, एक्सरे सेवा, भिडियो एक्सरे सेवा, ओपिडी सेवा र हाम्रो चाहिँ अब विशेषज्ञ सेवाहरू पनि विशेष दिनहरूमा विशेषज्ञ सेवा, मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ विशेषज्ञद्वारा महिनाको अन्तिम मङ्गलबार स्वास्थ्य सेवा, आँखाको चाहिँ प्रत्येक हप्ताको मङ्गलबार आँखाको उपचार सेवा लगायत सबै सेवा प्राप्त गर्नुभएको छ। तर त्यो व्यवस्थापन चाहिँ अलिकति जटिल रहेको छ, हामी सबैलाई थाहा छ। र सम्पूर्ण पालिकाहरूमा एउटा यो पालिका स्तरीय अस्पताल सञ्चालन एउटा भवनले मात्रै पनि हुँदैन रहेछ। यसमा जनशक्ति, औजार उपकरण लगायत सङ्घीयताले गर्दाखेरि एउटा अब आय स्रोत न्यून भएको पालिकाहरूलाई यसलाई व्यवस्थापन गर्नु एउटा आफैमा चुनौती र स्वास्थ्य बिमाको विभिन्न चाहिने प्रक्रियाले गर्दाखेरि पनि, भुक्तानीको प्रक्रियाले गर्दाखेरि पनि अलिकति चुनौती छ। तर हामीले यसरी चाहिँ सेवा चाहिँ हाम्रो न्यूनतम सेवाहरू चाहिँ दिइरहेछौँ।
चुलाचुली गाउँपालिकामा नगर अस्पताल सञ्चालनमा आएपछि गाउँवासीलाई सहज भएको छ। सामान्य उपचारका लागि झापाका अस्पताल पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। तर अस्पतालमा आवश्यक पर्ने जनशक्ति र उपकरण नभएका कारण सेवाग्राहीले अपेक्षा गरे अनुसार स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। यसतर्फ जनप्रतिनिधिले ध्यान पुर्याउन आवश्यक छ।